कस्तो ठाउँमा घटना घट्यो, नवराज विकजीको हत्या कहाँ भयो त भन्दा माओवादीको चाहिँ उत्पन्न थलो नवराज विक र चाहिँ हाम्रो त्यहाँ कि हाम्रो पश्चिम रुकुमकी चेली, उहाँहरूको चाहिँ अपराध के थियो त? नवराज विकको हेर्नुहोस् है, जिउभरि निलडाम छ, घाउ चोटपटकै चोटपटक छ भनेको छ। खोलामा हाम फालेको मान्छेको त्यस्तो चोटपटक। राज्यले नै योभन्दा पहिलाका घटनाहरूमा कारवाही नगरिसकेपछि त्यहाँका वडाध्यक्षहरूलाई चाहिँ त्यो नजिर थाहा थियो होला। सरकार हाम्रै हो, नेतृत्व हाम्रै हो, हामी न्यायालय पनि किन्छौँ होइन, हामीलाई कानुन लाग्दैन भन्ने हिसाबले जो मनोबल आयो होला। र उसको त अब आत्मा बाँकी छैन, आत्मा त अब शरीर सिद्धियो होइन।
हजुर हजुर।
उनलाई पाँचखालबाट अपहरण गरेर चाहिँ धादिङमा लगेर झुन्डाएर मारिएको छ। हेर्नुहोस्, पुनर्लेखन गर्नुपर्छ। अब यो राजनीतिक नेतृत्वहरू नै अब कर्मचारी भइसकेपछि त नेपाली जनताको पक्षमा संविधान लेख्दैन थिए, त्यो हामीलाई आशा पनि थिएन। अब नेपाली जनताको आन्दोलन चाहिँ त्यता केन्द्रित हुनु।
हार्दिक नमस्कार अनि स्वागत गर्न चाहन्छु। आज पनि हामी एकदमै नयाँ भिडियोका साथमा तपाईँमा आज उपस्थित भएका छौँ। पछिल्लो समयमा समाजमा विविध घटनाहरू घटिरहेका हुन्छन्। यी घटनाका बारेमा हामीले बुलन्द आवाज उठाइरहेका हुन्छौँ। समाजमा कुरीति र विसङ्गतिका विरुद्ध हामीले हर हमेसा आवाज उठाइरहेका हुन्छौँ। आज पनि यस्तै विषयमा रहेर हामीले अन्तर्संवाद गर्नका लागि हाम्रो पार्टी नेपालका अध्यक्ष गोविन्द बोहरा बर्माण्डसँग हामी जोडेका छौँ। गोविन्द सर, स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
व्यक्तिगत रूपमा त म आराम छु। अब नेपाल राष्ट्रको अवस्था हेर्दाखेरि आराम छौँ भन्न सक्दैन।
लमा जुन जाजरकोट रुकुम घटनाले एउटा चाहिँ तहल्का पिटिरहेको अवस्था छ, संसदमा पनि एकदमै आवाज उठिरहेको छ र चाहिँ एकदमै आम नागरिकहरू यसमा एकदमै पीडामा परिरहेको अवस्था र देशमै शोकमा परेको अवस्था छ। जुन जातीयका आधारमा नवराज जुन विक भएकै कारणले गर्दा चाहिँ हिजो ज्यान फालेको भन्ने चाहिँ परिवारको दाबी गरेका छन्। खास यस बारेमा के छ तपाईँले के छ टिका टिप्पणी?
हामीले पनि तपाईँहरू जस्तै मिडिया मार्फत हामीले सुनेका हौँ। अब यद्यपि सरकारले त्यहाँ छानबिन कमिटी एउटा गठन गरेको छ, गृह मन्त्रालयको उपसचिवज्यूको चाहिँ नेतृत्वमा। अब बाहिर आए अनुसार दलित र गैर दलितको विवाह हुँदै थियो होइन। अब यसमा चाहिँ हाम्रो पश्चिम रुकुम
हो हो
त्यहाँको वडा अध्यक्ष समेत मिलेर उहाँहरू अब मल्ल परिवार त्यो बिहा रोक्नको निमित्त भनेको अब केटीलाई भगाउन लिएर जाँदैछन् भन्ने सूचना थाहा पाइसकेपछि त्यसलाई रोक्नको निमित्त अब वडा अध्यक्षकै अगुवाईमा जुन एउटा हरकत भयो त्यसको परिणाम दुर्घटनामा देखियो। अब 6 जना बेपत्ता मध्ये 3 जनाको त लास देखियो र त्यसमा चाहिँ केटी लिन गएको नवराज विकजीको चाहिँ पहिलो लास भेटियो र त्यो लासमा चाहिँ घावै घाउ भएको होइन, चोटपटक भएको भन्नेसम्म आएको छ।
हो हो।
अब यो निकै दुःखदायी, यो मात्रै होइन, यस्ता घटना निरन्तर हामीले पहिलादेखि भन्दै आएको यो राज्यको चरित्रको कारणले गर्दाखेरि होइन, यो संविधानमा चाहिँ यस्ता कुराहरू जो जातीय छुवाछुतको कुराहरूलाई प्रश्रय दिएर जातीय रूपमा चाहिँ अब मान्छेलाई टुक्राइदिएर जो एउटा संविधानमा व्यवस्था गरियो त्यसको उपज पनि हो। यस्ता घटना पहिला पनि घटिरहन्थे, त्यो अझ बढ्दो छ। हामीले पहिला पनि भनेका हौँ, त्यसको चाहिँ अहिले फेरि यो घटना देखियो, यो असाध्यै निन्दनीय घटना छ।
जस्तै म यही कुरामा जोड्न चाहेँ, राजनीतिक रूपमा पनि जातीय दण्ड र जातीय विरुद्ध चाहिँ यो चाहिँ अन्त्य गर्नुपर्छ, छुवाछुतको जुन यो घटना छ यसलाई अन्त्य गर्नुपर्छ भनेर चाहिँ पूर्व माओवादी अहिले पार्टी सत्तामा छ, तर त्यही सत्तामा रहँदाको अवस्थामा यस्ता घटनाहरू घट्दा चाहिँ खास तपाईँले चाहिँ के देख्नु भएको छ?
अब यो पश्चिम रुकुमको घटनासम्म आइपुग्दाखेरि हामीले सहजै भन्न सक्छौँ, माओवादीले जुन जनयुद्धमा जातीय छुवाछुतको विरुद्ध हामी मुक्त पार्छौँ भनेर अब जातीय एक हिसाबले जातीय राज्य समेतको अवधारणा लिएर आयो, त्यो सबै नेपालको पक्षमा थिएन भन्ने कुरा त अहिले झन्झन पुष्टि हुँदैछ।
अन्त्य गर्छु भनेको छ माओवादीले त, पूर्व माओवादीले छ। हो हो
त्यो बेलामा नेपाली जनताले चाहेर चाहिँ भएको पनि थिएन। यद्यपि संविधान जारी गर्दासम्म यो जातीय राज्यहरूको अवधारणा हट्यो होइन। यस अर्थमा हामीले चाहिँ समग्र नेपाली जनता चाहिँ एउटा द्वन्द्वको समयमा बाध्यतामा परेको र यो पछि शान्ति प्रक्रियामा संविधान जारी गर्ने बेलामा जो नेपाली जनताको अवस्था थियो त्यो नेपाली जनताको चाहिँ चिन्तन निकै उच्च भएको हामीले पाउँछौँ। तर जबरजस्त माओवादीले जो गलत तरिकाले मुद्दा उठाएको थियो, त्यो मुद्दा गलत भन्ने कुरा अहिले पनि देखियो। यो कस्तो ठाउँमा घटना घट्यो, नवराज विकजीको हत्या कहाँ भयो त भन्दा माओवादीको चाहिँ उत्पन्न थलो, उद्गम ठाउँ हो होइन।
उद्गम ठाउँ हो, उद्गम ठाउँ हो।
त्यस्तो ठाउँमा अब माओवादी निकटै वडा अध्यक्षसम्म भन्ने छ, अझ उहाँकै अगुवाईमा चाहिँ यति सम्मको एउटा निकृष्ट घटना घटाइन्छ भने हामीले चाहिँ अहिलेसम्मको यो माओवादी जनयुद्धको उपज जुन संविधान बन्यो त्यहाँसम्मलाई चाहिँ हामीले पुनर्विचार गर्नुपर्छ र यो नेपाली जनतालाई झन् भाँड्ने गरी, नेपाली जनतालाई चाहिँ एकतामा नरहने गरी जसले यो देशमा चाहिँ योजना बनाए आज उनीहरू नेतृत्वमा पुगेका छन्। त्यसको परिणाम चाहिँ कतै माओवादी जनयुद्धको धङधङ्गीको परिणाम चाहिँ हामीले उत्पीडनमा परेका मान्छेलाई थप उत्पीडन दिँदा केही फरक पर्दैन होइन। एउटा जातीय अहङ्कार यो झन् बढ्ता, अनि उत्पीडनको नाममा चाहिँ आफू सर्वे सर्वा भएर नि आफू सत्तामा पुग्ने भन्ने जो विचारको चाहिँ पराकाष्ठाको एउटा नमुना त पश्चिम रुकुमको घटना हो भन्नलाई त गाह्रो भएन। हामीले त्यसरी हेर्नुपर्छ।
जस्तै हत्या पनि चाहिँ त्यहाँ उसको चाहिँ जुन विक लगायत, नवराज विक लगायत तिनजना, दुईजना अरू पनि त्यहाँ शरीर त्याग्नु परेको अवस्था छ। जस्तै परिवारको दाबी छ एकदम कुटी कुटी लखटी लखटी मारिएको भन्ने छ। यो त क्रूर अपराध होइन?
त्यो घटनालाई हेर्दाखेरि क्रूर अपराधै मान्नुपर्छ। अब हामीले त यो संविधानमा चाहिँ मृत्युदण्डको प्रावधान ल्याउन नसक्नु पनि यस्ता घटनाहरू थप हुनको निमित्त चाहिँ हामीले प्रोत्साहन दियौँ कि भन्ने प्रश्न पनि उठ्छ। यसलाई चाहिँ कडाइपूर्वक कार्यान्वयन गर्नको निमित्त त हामीले संविधानमा मृत्युदण्डकै व्यवस्था गर्नुपर्थ्यो।
किन कार्यान्वयन गर्न सकेन सरकारले चाहिँ खास?
अब नेपालमा यस्तो थियो नि, नेपालमा जसले द्वन्द्व चलाइदियो, यहाँ त द्वन्द्व उद्योगीहरू नै छन्। द्वन्द्व उद्योगीहरू वैदेशिक शक्तिका चाहिँ एजेन्टहरू होइन, उनीहरू राजनीतिक सत्तामा पुगे, जसको निमित्त पुर्याउनु पर्ने थियो। नेपाल बहुपक्षीय, हाम्रो बहुसांस्कृतिक बहुपक्षीय चाहिँ हाम्रो सम्बन्ध थियो एक नेपाली र अर्को नेपाली बिच। यहाँ जातीय द्वन्द्वको आधार के अरे जातीयताको आधारमा थिएन, संस्कृतिको आधारमा थिएन। हाम्रो चाहिँ पूर्वदेखि सुदूरपश्चिमसम्म चाहिँ फरक फरक हाम्रो संस्कार र संस्कृति चलिआएकै थियो होइन। अब 4 जात 36 वर्ण हामीले भन्छौँ, त्यो मिलेर बसेकै थियो। यसलाई बिगार्नको निमित्त वैदेशिक शक्तिले जो योजना बनाएर त्यो योजनाका नायकहरू अहिले राजनीतिक रूपमा चाहिँ माथि पुगेका छन्, निर्णय तहमा पुगेका छन्, जसले गर्दा चाहिँ हामीलाई विभाजन गरिदिने, मिलेर बसेको नेपालीहरूलाई विभाजन गर्ने गरी चाहिँ संविधानै बनाए, कानुनै बनाए। त्यस कारणले उनीहरूले चाहेर पनि यस्ता घटनाहरू चाहिँ रोक्न नसक्नुको मूल कारण कहाँ हो भने परिचालित मान्छे नेपालको सन्दर्भमा के सौदिलो हुन्छ त, हाम्रो सामाजिक अन्तर्द्वन्द्व हल गर्ने विधिहरू के हो भन्ने कुरा नबुझिकन चाहिँ त्यस्ता मान्छेहरू उचालेको भरमा पदमा पुगे, त्यसको उपज त यस्ता घटनाहरू घट्छन्। हेर्नुहोस्, त्यस कारणले यो किन उहाँहरूले संविधान चाहिँ राम्रो बनाउन सक्नु भएन त, अथवा यस्ता घटना अहिलेबाट होइन पहिलादेखि घटेको र एउटा नजिर यदि साँच्चीकै त्यो क्रान्ति थियो भने हामीले नजिर कहाँ हेर्न सक्थ्यौँ भने तत्कालीन महेन्द्रको पालामा पनि त यो छुवाछुत अन्त्यको त संविधान बनेको थियो नि त।
हो हो हो
अब 2020 सालपछि चाहिँ आजसम्म 2072मा संविधान हाम्रो जारी भयो, त्यहाँसम्म आउँदा पनि घटना चाहिँ नरोकिनेमा कारण के भनेर चाहिँ एउटा नेपालको मौलिकतामा हामीले के गर्दा हुन्छ भनेर नेपालभित्रै यो समस्याको समाधान बाटो खोज्नुपर्ने ठाउँमा उहाँहरूको त्यता प्रयत्न भएन, किनभने उहाँहरूको त निजी स्वार्थ थियो, आफ्नो पार्टीको स्वार्थ थियो र त्यो स्वार्थमा चाहिँ विदेशीहरूले खेल्थे।
हो हो।
त्यस कारणले नेपाली जनताले राय सुझाव दिँदाखेरि संविधानमा चाहिँ लिएन होइन, नेपाली जनताबाट त राय सुझाव मागे तर संविधानमा हालिएन। अब यसको कारण हो नेपाली जनताले चाहेको कुरा संविधानमा नहुनु भनेको चाहिँ अब नेपाली जनताले उहाँ न्याय दिनलाई जन्मेका पार्टीहरू नै होइन। नेपाली जनता चाहिँ जो उत्पीडनमा परेका छन्, सामाजिक जुन अन्तर्द्वन्द्वहरू छ त्यो सामाजिक अन्तर्द्वन्द्वहरू हल गर्नको निमित्त चाहिँ यो सत्तै बनेको होइन भने अनि उनीहरूले त यो मृत्युदण्डको सजाय कहाँ गर्छन् होइन। यहाँ चाहिँ जो यहाँ अब दलित भनेका छौँ हामी, मान्छेलाई दलित त भन्दैनौँ, तर चाहिँ यहाँ एक किसिमले दलित भनिएको छ, उत्पीडनमा परेको छ, विशेष गरी चाहिँ आर्थिक उत्पीडनमा जो जो परे उनीहरूलाई झन् दबाउनको निमित्त त संविधानमा उनीहरूले त कहाँ व्यवस्था गर्छन्। त्यसकारण अहिलेका सत्ताधारीहरू, अहिलेका चाहिँ गलत राजनीतिक नेतृत्वहरूले आफ्नो धर्म निभाएको हो भन्नुपर्छ। त्यसको मार अब अहिले पछिल्लो चरण हाम्रो नवराज विकहरूले चाहिँ भोग्नुभयो। योभन्दा पहिला चाहिँ 4 वर्ष पहिला हाम्रो पाँचखालको चाहिँ अजित मिजारजीले चाहिँ भएकै हो। आखिर अजित मिजारजीको लास हाम्रो यहीँ टिचिङमा चाहिँ 4 वर्षदेखि यहीँ नै छ, उहाँको त अझ लास पनि चाहिँ जलाइएको छैन। यस्ता घटनाहरू हेर्नुहोस्। अब निर्मला पन्तको चाहिँ हेर्नुहोस्,
किन पाठ सिकेन सरकारले चाहिँ त्यो घटनालाई लिएर? अहिले पाठ सिक्नु पर्थ्यो पक्कै पनि। यो घटनाहरू यावत घटनाहरू घट्ने थिएनन् होला नि, पक्कै पनि त्यो कुरालाई पाठ सिकेको भए त।
यसमा हामीले अलिकति कठोर निष्कर्ष चाहिँ मान्नुपर्छ यो पाठ नसिक्नुमा, होइन? हाम्रो सत्ताका प्रमुखहरू, हाम्रा राजनीतिक नेतृत्वका प्रमुखहरू, उनीहरू चाहिँ राजनीतिक नेतृत्व नभइकन उनीहरू चाहिँ विदेशीहरूको कर्मचारी होइन रहेको भन्ने कुरा यसले पुष्टि गर्छ। जसको कारणले गर्दाखेरि नेपालमा यस्ता घटना जति घटुन् पाठ सिक्नेवाला छैन।
यसको मतलब अरूबाट सञ्चालित छन् हो तपाईँले भन्न खोजे?
उहाँहरूको धर्मै त्यही हो त। न त संविधानै नेपाली जनतालाई टुटाउने गरी कसरी ल्याइन्थ्यो भने, दलित भनेको त गलत विचार हुन्छ होइन, सामाजिक जो एउटा न्याय हुन्छ नि, सामाजिक न्यायको विरुद्ध जसले विचारहरू बोक्छ, सामाजिक न्यायको विरुद्ध, समाजमा चाहिँ जो गलतहरूका विरुद्ध जो जो मान्छेहरू छन्, यो खराब किसिमको आचरण बोक्नेहरू चाहिँ दलित हो वास्तवमा, होइन? न कि हाम्रो जातको आधारमा दलित हो। त्यसकारण जात त हामीलाई चिनाउनको निमित्त एउटा समय सापेक्ष चाहिँ विकास भएको कुराहरू हो, होइन? यसलाई चाहिँ हामीले जातको परिभाषामा राख्न हुँदैन थियो। त्यसकारण अहिलेका सत्ताधारी र राजनीतिक नेतृत्वहरूले आफ्नो धर्म निभाएको कारणले गर्दाखेरि चाहिँ हामी यहाँ मान्छे मर्न परेको छ, हेर्नुहोस्। नत्र नवराज विक र चाहिँ हाम्रो त्यहाँ कि हाम्रो पश्चिम रुकुमकी चेली, उहाँहरूको चाहिँ अपराध के थियो त? होला नेपालको कानुनले चाहिँ उमेर पुगेको छैन भन्ने एउटा व्यवस्था होला। हामीले के बुझ्नु पर्यो भने सरदर सरदर नेपालको चाहिँ त्यो चेतना पनि छैन कि अहिले एउटा उमेरको कारण हेर्ने हो भने हाम्रो 22 वर्षको केटा र 17 वर्षको केटीको कुरा छ। यो उमेर उनीहरूलाई कहाँ के गर्नुपर्छ भन्ने कुरा थाहा हुँदैन, होइन? जबकि राज्यले नै योभन्दा पहिलाका घटनाहरूमा कारवाही नगरिसकेपछि त्यहाँका वडाध्यक्षहरूलाई चाहिँ त्यो नजिर थाहा थियो होला। सरकार हाम्रै हो, नेतृत्व हाम्रै हो, हामी न्यायालय पनि किन्छौँ, होइन, हामीलाई कानुन लाग्दैन भन्ने हिसाबले जो मनोबल आयो होला र नवराज विकहरूको चाहिँ हत्या भयो।
ठ्याक्कै त्यही नजिर देखियो अहिले चाहिँ, त्यसको जुन प्रतिफल अहिले देखियो।
त्यो त निरन्तर देखियो र अझ पनि देखिन्छ। यहाँ त उत्पीडितहरू चाहिँ अब बाँच्ने आधारै भएन क्या। यहाँ जसको बल छैन नि, जो मान्छे चाहिँ दैनिक रोजगारी गरेर खान्छ, आर्थिक स्थिति कमजोर छ, होइन, उनीहरू त दब्या दब्बै हुनु पर्यो नि।
अनि मैले यसैमा ठ्याक्कै अर्को जोड्न चाहेँ, जस्तै यो सरकारी कोटाहरू हुन्छ नि, यो गर्न हुने थियो या हुन्थेन त मलाई थाहा छैन होइन, तर जुन कोटा हुन्छ नि दलितका लागि यति पर्सेन्ट, बाहुनका लागि यति पर्सेन्ट, योभन्दा छुट्टै यो कोटा हुन्छ नि, यो खास यो उचित छ अथवा उचित छैन, के छ खास यो चाहिँ तपाईँले के देख्नुहुन्छ?
यो दलित भनेर सबभन्दा पहिला त संविधानमा चाहिँ यो दलित शब्द हटाउनु पर्यो नम्बर 1, होइन। जातीय आधारमा चाहिँ दलितको जो परिभाषा गरियो, म चाहिँ यसको खारेजको माग गर्छु। हेर्नुहोस्, हाम्रो पार्टी नेपालको यो मुद्दा हो।
यो नहटेसम्म त यो संस्कारै त्यही बस्ने अवस्था देखिन्छ।
त्यसकारण हामीले के बुझ्नु पर्यो भने दलितको परिभाषा नै हामीले बदल्नु पर्यो कि कुविचार र कुचरित्र कुसंस्कृति बोक्नेहरू चाहिँ दलित हुन् भनेर परिभाषित गर्नु पर्यो नम्बर 1। अर्को कुरो संविधानमा त्यसरी व्याख्या गर्नु पर्यो, होइन।
हो
अनि यो व्याख्या गरिसकेपछि अब राज्यले त अहिले हामीले भन्यौँ नेपालीहरूलाई टुटाउनको निमित्त, नेपाली नेपाली बिचको सम्बन्ध छुटाउनको निमित्त चाहिँ जो व्यवस्था गरियो, अब यसलाई पैसा दिएर समेत अब उनीहरूलाई चाहिँ त्यो गलत मनोवृत्तिलाई प्रश्रय दिने जस्तो। त्यसकारण यहाँ उत्पीडनको आधारमा हामीले चाहिँ आरक्षण दिनु पर्थ्यो, गरिबीको आधारमा। गरिबी भनेको चाहिँ आर्थिक रूपमा चाहिँ जो असक्षम छन्, यहाँ जातीय रूपमा होइन, यहाँ कैयौँ चाहिँ क्षेत्रीय बाहुन खस आर्यदेखि लिएर होइन हामीले सम्पूर्ण किसिमको मान्छेहरू चाहिँ उत्पीडनमा छन् नि।
हो, गरिबको आधारमा आरक्षण हो हो हो।
अब त्यो चाहिँ गलत नजिर हामीले त्यसकारण त यो संविधानले नेपाली जनतालाई टुटायो भन्यौँ हामीले, त्यसकारण यो संविधानै पुनर्लेखन गर्नुपर्छ। अब यो राजनीतिक नेतृत्वहरू नै अब कर्मचारी भइसकेपछि त नेपाली जनताको पक्षमा संविधान लेख्दैन थिए, त्यो हामीलाई आशा पनि थिएन। अब नेपाली जनताको आन्दोलन चाहिँ त्यता केन्द्रित हुनुपर्छ भनेको कारण यही हो।
जस्तै मैले फेरि दोहोऱ्याउन चाहेँ, जुन माओवादीले नै चाहिँ पूर्व माओवादीले नै यो चाहिँ जातीय मुद्दा चाहिँ अन्त्य गर्नुपर्छ, सम्पूर्ण अन्त्य गर्नुपर्छ, तर अहिले सत्तामा रहँदा संविधान संशोधन गर्ने लेखेर हरेक कुरा चाहिँ उसले गर्न सक्थ्यो होला, किन गर्न चाहेन त? ठ्याक्कै गर्न किन चाहेन?
होइन, उनीहरूको मूल मुद्दै त्यो थिएन नि। उनीहरू त नेपालमा चाहिँ कसरी हुन्छ, विदेश
यसको मतलब सत्तामा पुग्ने मात्रै उनीहरूको मूल मुद्दा हो।
निजी स्वार्थ हो, विदेशीहरूको स्वार्थ, विदेशीहरूले उनीहरूलाई पैसा दिए होइन, जनयुद्धमा चाहिँ उनीहरूलाई टेक्नोलोजीहरू दिए। आखिर चाहिँ नेपालको ठिक छ, नेपालमा आन्तरिक रूपमा सबै ठिक थियो भन्ने कुरा होइन, होइन, त्यसलाई चाहिँ हामीले बदल्नु पर्थ्यो। तत्कालीन शासकहरूले गलत गरेकै हो, तर के बुझ्नु पर्थ्यो त भन्दा अब राजनीतिक नेतृत्वहरूले गलत तरिकाले चाहिँ समाजलाई लिएर जानको लागि उनीहरूको क्षमतै पुग्दैन थियो। त्यसकारण हामीले यो जातीय मुक्ति भनेर जो आन्दोलन उठायौँ, यो जातीय मुक्ति नै हुँदैन वास्तवमा, हेर्नुहोस् होइन। जातीय मुक्ति त कसरी हुन्थ्यो त भन्दा दलितको परिभाषा बदलेर नै हुन्थ्यो। हेर्नुहोस्, समाजमा उत्पीडनहरू गरिबहरूको चाहिँ एउटा मापन गरेर नै हुन्थ्यो। समग्रतामा नि समाजमा गरिब समुदायहरू कति होइन, आर्थिक रूपमा सक्षम समुदायहरू कति, उहाँहरूको जग्गा जमिनहरू कति, त्यसको मापदण्ड हुनुपर्थ्यो। उहाँहरूको शिक्षाको चाहिँ मापदण्ड कति छ होइन, त्यस आधारमा हामीले चाहिँ समाजलाई विभाजन गर्नु पर्थ्यो र त्यो समाजमा रहने चाहिँ त्यहाँको चाहिँ व्यक्तित्वहरूलाई हामीले विभाजन गर्नु पर्थ्यो र उहाँहरूलाई आरक्षण दिनु पर्थ्यो। अब त्यो तरिकाले त यहाँ राज्य व्यवस्थापन कहाँ आएर, यसकारण त हामीले भन्यौँ माओवादी जनयुद्ध नै गल्ती थियो भन्ने कुरा त यसले आज झन् चाहिँ पुष्टि गर्यो,
ठ्याक्कै चाहिँ सत्तामा पुग्नका लागि मात्रै गरेको व्यवहार भन्ने अहिले ठ्याक्कै देखियो। अहिले चाहिँ
त्यो त प्रमाणितै भयो नि।
उसले शिक्षा दीक्षा उसले गरेका जुन व्यवहारहरू त्यो गाउँमा चाहिँ प्रचार प्रसार हुन सकेन। उसले जुन यो चाहिँ जातीय मुक्तिको लागि चाहिँ जसले शिक्षा सञ्चालन गरेको त्यो त गाउँमा खै त उही माओवादीको उद्गम ठाउँमा चाहिँ अहिले यस्तो घटना घटेको छन्।
त्योभन्दा नि अर्को नजिर त म यही पाँच खालकै अजित मिजारकै उदाहरण दिन्छु नि। उहाँहरू स्वयं माओवादी जनयुद्धमा चाहिँ लागेको साथीहरू, उहाँहरू अजित मिजारको बुवा अहिले पनि पाँच खालमा हुनुहुन्छ होइन, हामीले त उहाँलाई भेटेर पनि आयौँ, कुरा पनि गऱ्यौँ।
अजित मिजारको परिवार।
आजभन्दा 4 वर्ष अगाडिको कुरा हो यो, हेर्नुहोस् है, 2073 असार 22 गतेको कुरा हो यो।
हजुर हजुर
हेर्नुहोस्, उहाँहरू स्वयं माओवादी जो आज चाहिँ प्रचण्डलाई प्रचण्ड बनाए, बाबुरामलाई बाबुराम बनाए होइन, र आजको सत्ता प्राप्त भएको छ, आजको नेकपा बनाउनलाई भनौँ होइन, उहाँहरूको then छ। आज त्यही अजित मिजार, उसको त अब आत्मा बाँकी छैन, आत्मा त अब शरीर सिद्धियो होइन, उनलाई पाँच खालबाट अपहरण गरेर चाहिँ धादिङमा लगेर झुन्डाएर मारिएको छ।
हजुर हजुर।
हेर्नुहोस्, माओवादीभित्रकै कार्यकर्ता भनेपछि माओवादीले कसरी न्याय दिन्छ भन्ने, नेकपाले कसरी न्याय दिन्छ भन्ने, अझ कम्युनिस्ट भन्नेहरूले कसरी न्याय दिन्छ भन्ने, जबकि अहिलेको नेतृत्व प्रचण्डलाई यो मुद्दा स्वयं थाहा छ, माओवादीको अधिकारकर्मीहरू साराका सारा लाग्नु भएको छ होइन। त्यहाँ त प्रहरी प्रशासन मिलेरै तपाईँको अजितको चाहिँ मिजारको चाहिँ जो हत्या भएको थियो त्यो हत्याराहरूलाई छुटकारा दिएको छ, त्यहाँको न्यायालयले छुटकारा दिएको छ भनेपछि अनि यहाँ चाहिँ अहिले पछिल्लो चरण चाहिँ अब हाम्रो नवराज विकहरूले अब न्याय पाउँछन्, त्यही पनि हाम्रो चाहिँ रुकुमको भनेपछि त हामीले कल्पनै गर्न सक्दैनौँ। हेर्नुहोस्,
यसको मतलब अजित मिजारको मुद्दा मुद्दामै रह्यो, चाहिँ माओवादी चाहिँ केन्द्रमा पुग्यो, सत्तामा पुग्यो, त्यो मुद्दा भुलिसक्यो र आखिर उसको परिवारले चाहिँ कुनै पनि केही पाउन सकेनन्, यसको मतलब हो।
होइन, मूल कुरा त अब कि मरेपछि केही पाउने भन्दा पनि
अनि परिवारका लागि त केही हुन्थ्यो नि, सान्त्वना हुन्थ्यो, अथवा चाहिँ त्यसको चाहिँ केही सजाय त अथवा चाहिँ त्यो परिवारले त केही पाउनु पर्ने त हुन्थ्यो नि।
त्यो त स्वाभाविक हो, त्यो त छैन छैन, अब केही पैसा चाहिँ त्यहाँ परिवारलाई दियो भन्ने छ, तर मूल कुरा त अजित मिजारलाई हत्या गर्ने होइन, जो चाहिँ त्यहाँ पराजुली उनकी अब चेली हाम्रो अजित मिजारजीको चाहिँ अब नभइसकेको श्रीमती भन्नु पर्यो,
हजुर हजुर।
उनको हत्यारालाई, अजित मिजारको हत्यारा ती चेलीको चाहिँ बुवा माइती परिवार भन्नु पर्यो होइन, अजितको चाहिँ ससुराली खलक भन्नु पर्यो, उनीहरूले जो हत्या गरे तिनीहरूलाई कारवाही गरेको भए अनि नै सामाजिक न्याय हुन्थ्यो। अजितको बुवाको अहिलेको माग पनि त्यही छ र उहाँले त कतिसम्म भन्नुभएको छ भने आफूलाई हेर्नुहोस्, माओवादीको नेतृत्व, तत्कालीन माओवादीको नेतृत्व उहाँहरूले चाहिँ हामीलाई प्रचण्डले धोका दिए पनि, कम्युनिस्ट सत्ताले धोका दिए पनि यो समाजको विकृतिको विरुद्ध म लड्छु भनेर चाहिँ उहाँहरू अहिले अजितको बुवा होइन, उहाँ चाहिँ त्यसरी लागिरहनु भएको छ अहिले पनि। भन्नुको अर्थ समाजमा दलितहरू उत्पीडित जो जो छन् उनीहरू मर्न नछोडेसम्म, उहाँहरूले न्याय नपाएसम्म मेरो छोराको लास चाहिँ म जलाउँदिनँ भनेर चाहिँ बरु अजित मिजारको बुवाहरू चाहिँ बरु निरन्तर क्रान्तिमा हुनुहुन्छ। तर प्रचण्डहरू चाहिँ के भयो त भन्दा चाहिँ उनीहरू सामन्ती भए, हेर्नुहोस्, दलाल भए, नोकरशाहहरू भए। वास्तवमा दलाल नोकरशाह पुँजीपतिलाई परास्त गर्छु भनेर चाहिँ उनीहरू आफै दलाल नोकरशाह र पुँजीपतिमा चाहिँ रूपान्तरण भएर आज सत्तामा छन्। उनीहरूलाई सत्तामा पुर्याएर चाहिँ जो हाम्रो अजित मिजारका बुवाहरू जो भर्याङ बन्दिए होइन, आफू चाहिँ नखाई नखाई कसरी पाए त?
उनीहरूले आज न्याय पाएनन्।
आज अजित मिजारको डेथ बडी टिचिङ हस्पिटलको चाहिँ पोस्टमार्टममा छ होइन, कतिसम्म ढाँट्यो भने हेर्नुहोस्, यो त एक त कम्युनिस्टको सिद्धान्तभन्दा बाहिर, कम्युनिस्टको सत्ता हामीले किन लिएर आएको, आम नेपाली जनताले जनयुद्धमा चाहिँ किन साथ दिएको त भन्दा गरिब उत्पीडितहरूले न्याय पाउँछन् भनेर त माओवादीलाई त्यो बेलामा साथ दिया हो नि, जनयुद्धमा साथ दिया हो नि होइन।
हो हो
यसको अर्थ यो थिएन कि अजित मिजारहरूको लास चाहिँ डढ्दैन भन्ने त थिएन नि, उहाँहरूको लास त सद्गत होस् होइन, सामाजिक न्याय पाओस्, फेरि पनि चाहिँ यहाँ दलितको नाममा मर्न नपरोस्, उत्पीडितको नाममा चाहिँ कोही पनि मर्न नपरोस् होइन, एक छाक खान नपाएर कोही पनि मर्न नपरोस्, हामी चाहिँ एउटा साधारण रुवाखोकी लाएर चाहिँ कोही पनि मर्न नपरोस् भन्ने स्थिति निकास के अरे ल्याउनको निमित्त चाहिँ कम्युनिस्ट सत्ता जन्मिएको, नेपाली जनताले कम्युनिस्टलाई साथ दिएको, प्रचण्डहरूलाई साथ दिएको।
हो हो हो।
तर त्यसको त ठिक विपरीत भयो हेर्नुहोस्।
भनेपछि अब नवराजजीहरूले चाहिँ मलाई लाग्छ त्यो त हत्या त हत्यै हो, उहाँहरूले न्याय पाउनुपर्छ भन्ने त कसरी प्रमाणित भयो त हेर्नुहोस्। अर्को त प्रहरी प्रशासनले धादिङमा हेर्नुहोस् त, पोस्टमार्टम नगरेको लासलाई एक त प्रहरीले त्यो लास आफै सद्गत गर्नै मिल्दैन। हेर्नुहोस् है, अहिले पनि हाम्रो यदि हामी विधिको शासन कानुनी कुरा गर्छौँ भने काहीँ पनि प्रहरीले जो व्यवहारिक लासहरू फेला पार्छ नि त्यो चाहिँ एउटा एक वर्षसम्म चाहिँ काहीँ पनि उसले सद्गत गर्न पाउँदैन र सबैतिर मुचुल्का उठाएर चाहिँ ठिक छ भनेर चाहिँ व्यवहारिक भनेर प्रमाणित भएपछि मात्र उसले लास सद्गत गर्न पाउँछ। धादिङमा झुन्ड्याइया चाहिँ हेर्नुहोस्, झुन्ड्याएको चाहिँ भोलिपल्ट होइन असार 29 गतेदेखि मान्छे हराएको छ, साउन 1 गते लास भेटिएको छ, अनि चाहिँ डोजरले पुरिसकेको छ लासहरू। त्यही माथि त्यहाँको धादिङको चाहिँ डक्टर जो पोस्टमार्टम गर्ने डक्टर पोस्टमार्टम नगरिकन पोस्टमार्टम गरेको चाहिँ सर्टिफिकेट दिएको छ। लास चाहिँ तपाईँको गाडिसकेको लास अजित मिजारजीको बुवाहरू चाहिँ यहाँ पाँचखालबाट तत्कालीन मानव अधिकारवादीहरू गइसकेपछि त्यो प्रहरीले अझ उत्खनन गर्न दिएको थिएन, खोतलेले हेर्दा चाहिँ तपाईँको पोस्टमार्टमै भएको छैन। हेर्नुहोस्, भनेको त प्रहरी अदालत मिल्छ, आखिर त्यो मार्नेलाई अदालतले समेत छुट दियो।
यसको कुरा सम्पूर्ण मिलेमतो भयो त्यहाँ चाहिँ भन्ने कुरा हो।
मिलिमतो भएर त हो त। यहाँ त हेर्नुहोस्, राजनीतिक दलले यदि त्यसमा चाहिँ संरक्षण हत्याराहरूलाई राजनीतिक दलले संरक्षण नदिएको भएदेखि आज चाहिँ यो घटना चाहिँ बाहिर आइहाल्थ्यो नि। जुन अपराधीहरूले त सजाय पाइहाल्थे, तिनीहरू त आज चाहिँ अजित मिजारको हत्याराहरू त जेलमा हुन्थ्यो त आज।
तिनीहरूले न्याय पाएको, अजित मिजारको परिवारले न्याय पाएको भए आज पक्कै पनि यो दोस्रो यसरी घटना फेरि निरन्तर घट्ने पक्कै पनि थिएन भन्ने पनि उदाहरण हुनसक्छ पक्कै पनि त्यो पनि।
यो लगातार हेर्नुहोस्, अजित मिजार लगायत त्योभन्दा अगाडिका कैयौँ घटनाहरू छन्, उहाँहरूलाई सजाय दिलाइएको भए, अझ यो संविधानमा मृत्युदण्डको व्यवस्था गरेको भए हेर्नुहोस् न निर्मला पन्त बलात्कार हत्याकाण्ड हुन्थ्यो होला, बलात्कारपछि हत्या हुन्थ्यो होला, न नवराज विक लगायत चाहिँ अरूहरूले चाहिँ यसरी तडपी तडपी मर्न पर्थ्यो होला। हेर्नुहोस् होइन, यस्ता घटना त मलाई लाग्छ अब यो चाहिँ हामीले भनेको कुरा गलत होस्, भविष्यमा घटाइरहन्छन्, किनभने यिनीहरूलाई त अब एउटा सिरियल किलर भन्छ नि हामी, हत्या गर्न पल्केका। यहाँ गरिबलाई जे गरे पनि हुन्छ, उत्पीडितलाई जे गरे पनि हुन्छ, पैसा नभएकोलाई जे गरे पनि हुन्छ भन्ने त त्यो मानसिकता उनीहरूले बनाइसक्यो भने संविधानले पनि त्यस्तै बनाइदियो। हेर्नुहोस्, यहाँ कानुनी राज्यको कुराकानी गर्दा गर्दा मैले अजित मिजारको चाहिँ एक्सट्रिम उदाहरण दिएँ। प्रचण्ड स्वयंलाई थाहा भएको कुरा, यो देशको चाहिँ प्रचण्डभन्दा सर्वेसर्वा आज कार्यकारी प्रधानमन्त्री केपी ओली भए पनि मुद्दाको हिसाबले, एजेन्डाको हिसाबले त प्रचण्ड प्रमुख हो नि, होइन भने प्रचण्डकै कार्यकर्ताले चाहिँ न्याय नपाउने देशमा अनि हामीले चाहिँ रुकुम माओवादीको उद्गम थलोमा चाहिँ अब नवराज विकहरूले न्याय पाउँछन् भनेर आशा गर्न सक्छन्?
हो हो, जस्तै यही कुरामा मैले जोड्न चाहेँ, हिजै संसदमा जनार्दन शर्मा संसदज्यू, जनार्दन शर्मा रुकुमको जनप्रतिनिधि पनि हुनुहुन्छ, उहाँले कुरा उठान गर्दै गर्दा चाहिँ त्यहाँ आवाज पनि त्यहाँ एकतर्फी बोल्न पनि दिएको अवस्था थिएन। तपाईँ यो पक्कै पनि हेर्नुभयो होला, धेरै मिडियामा आइसकेको छ। जनार्दन शर्माले जुन भनेको कुराप्रति तपाईँको खास कहाँनिर केही रहन्छ मतभेद?
मेरो जनार्दन शर्मा उहाँ राजनीतिक नेतृत्व गृहमन्त्री भइसक्नु भएको मान्छे र माओवादीको चाहिँ त्यो बेलाको कमान्डर भएको हैसियतले हेर्नुहोस् होइन, उहाँ चाहिँ जनार्दन शर्मा भनेको एकजना नाम मात्रै होइन, उहाँ आफैमा एउटा आन्दोलन हो।
हो,
उहाँहरूले जनअदालत चलाउँदा उद्गम ठाउँमा हामीले के अनुमान गरौँ भने माओवादी जनयुद्ध चलिरहँदाखेरि जनअदालत चलाउँदाखेरि यस्तो घटना घटेको भए के गर्नुहुन्थ्यो उहाँहरू?
उद्गम ठाउँ हो उहाँको
हामीलाई थाहा छैन। एउटा साधारण समय कटाउनको निमित्त त्यो बेलामा तास खेलिरहेका बुढापाकाहरू, उहाँहरूलाई चाहिँ तास कोच्याएको इतिहास छैन होइन। तपाईँको चाहिँ साराका सारा गाउँलेहरूको जो एउटा संस्कार हुन्छ नि, गाउँलेहरूको संस्कार भत्काउनको निमित्त चाहिँ उहाँहरूले मन्दिरहरू भत्काएको उदाहरण छैन होइन, हाम्रो इतिहासहरू भत्काएको उदाहरणहरू छैन। स्वयं जनार्दन शर्माको नेतृत्वमा होइन हाम्रो पाल्पाको चाहिँ ऐतिहासिक दरबारमा आगो लगाएको। त्यसकारण यो जनअदालत भएको भए उहाँहरूले के गर्नुहुन्थ्यो? त्यसकारण आज रुकुमको सभासद सांसद जनार्दन शर्मा भन्ने बित्तिकै हामी छानबिन गर्छौँ भनेर चाहिँ यो बुर्जुवा प्रकृतिको जो एउटा कानुन न्याय दिने होइन, जुन उहाँले बोल्नुभयो नि संसदमा, उहाँले भनेको हामी छानबिन गर्छौँ। के को छानबिन? यहाँ मान्छेको हत्या भएको छ, एउटा प्रक्रियामा जाने हो
होइन, उहाँले त हाम फाल्नु भयो, हाम फालेको भनेर भन्नुभएको छ। राप्ती, सरी राप्ती नदी होइन, भेरी नदीमा हाम फालेको भनेर भन्नुभएको छ उहाँले चाहिँ।
भेरी नदीमा। त्यसकारण त हामीले भन्यौँ नि यहाँ त पार्टीका कार्यकर्ताहरूलाई बचाउने, माओवादीलाई भोट हालेकै आधारमा बचाउने चरित्र छ त। यसकारण त जनार्दन शर्माले चाहिँ छानबिन गर्ने कुरै छैन त्यहाँ। मान्छे हो लकडाउनमा ठिक छ, 17-18 जना त्यहाँ गएको छन्, समय मिलेन होला, त्यहाँ प्रहरी प्रशासन वडा अध्यक्षले प्रशासनलाई चाहिँ खबर गर्न सक्दैन थियो, कानुन आफै हातमा लिन मिल्यो, त्यहाँ लखेट्न मिल्यो। मान्छे ज्यान बचाउनको लागि त त्यहाँबाट हाम फालेर भए पनि ज्यान बच्छ कि भन्ने त हुन्छ नि।
त्यही माओवादीले चाहिँ तपाईँको पिलीमा आक्रमण गर्दा नेपाली सेनाले चाहिँ ज्यान बचाउनको लागि खोलामा हाम फालेर ज्यान बचाएका चाहिँ छैनन्, होइन? हाम्रो चन्द्र कटुवालजी जो सिपाहीको डायरी किताब लेख्नु भएको छ, उहाँ स्वयं नेपाली सेनाको तर्फबाट युद्ध लडेको मान्छे। माओवादीले चाहिँ ब्यारेक कब्जा गरिसकेपछि पिली सडक खनिरहेको क्रममा बिना हतियारको चाहिँ नेपाली सेनालाई आक्रमण गर्दाखेरि त्यो ज्यान बचाउनलाई खोलामा मान्छेले त्यो खोज्छ नि त। मान्छेले अन्तिम आफ्नो सास बचाउनको निमित्त अब न खोलामा हाम फालेर भए पनि बचिन्छ कि भन्ने त हुन्छ नि। यहाँ त नवराज विकको हेर्नुहोस् है, जिउभरि निलडाम छ, घाउ चोटपटकै चोटपटक छ भनेको छ। खोलामा हाम फालेको मान्छेको त्यस्तो चोटपटक हुन्छ, त्यसलाई त तुरन्त चाहिँ हाम्रो विश्वासिलो भनेको त यही टिचिङमा लिएर आएर पोस्टमार्टम गरौँ न त, होइन?
ओहो,
सम्पूर्ण कुरा खुल्ला नि त। त्यसकारण यो त हाम्रो चाहिँ एउटा अनुसन्धानको प्रक्रियामा ल्याउन पर्ने ठाउँमा जनार्दन शर्मा जस्तो, उहाँ जस्तो स्वयं एउटा आन्दोलनको चाहिँ नेतृत्वकर्ता मान्छे, उहाँले संसदमा हिजो बोलेको कुरा नै यो चोरको खुट्टा काटभन्दा फुत्त निकालेको जस्तो हो। यसमा हाम्रो आपत्ति छ। हेर्नुहोस्,
गैर जिम्मेवार अभिव्यक्ति हो यसको मतलब जनार्दन शर्माको चाहिँ।
बकाइदा उसो भए उहाँले जनयुद्धमा के अरे हाम्रो जनयुद्धको क्रममा उहाँले जो जनअदालतको जो निर्णय गराउनुहुन्थ्यो त्यो सबै उहाँले फिर्ता माग्नुहुन्छ त। त्यसकारण उहाँ क्रान्तिकारी नेतृत्व, परिवर्तनकारी नेतृत्व भएको हुनाले संसदीय जगमा टेकेर जुन भाषा बोल्नुभयो त्यो हाम्रो लागि आपत्ति हो। त्यो चाहिँ हत्यारालाई बचाउने मनसाय प्रकट गरेको भन्ने कुरा देखिन्छ नि त।